याद भएकै कुरा हो, सिक्किमको जनता लगायत है पोलिटिकल जुनै पनि राजनीतिक दलले मर्जरलाई कुनै हालतमा पनि एक्सेप्ट गर्दिन भन्ने त्यो स्ट्यान्डमा अडिग छ उनीहरूको होइन। तर पनि तपाईँले यो इस्युलाई लिएर बारम्बार लिएर आउनु भइरहेको छ, यसलाई
यसको म रिप्लाई गरौँ। हेर्नुहोस्, यस्तो छ, अब अहिले जति पनि हामीले ऐतिहासिक जति कुराहरू छ त्यो कुराहरू त्यति मान्यता लाग्दैन। हेर्नुहोस्, जस्तो अघि भन्नुभयो कालिम्पोङको पनि अलिक म क्लियरिफाई गरिदिन्छु। जुन चाहिँ
हुन्छ, म लाउँछु।
1864मा जुन चाहिँ तपाईँको यो एङ्ग्लो भुटान वार भएको थियो, त्यसमा नेचुरली फेरि 65मा सिन्चुला ट्रिटी भएर चाहिँ 66मा चाहिँ कालिम्पोङलाई माने ब्रिटिसले चाहिँ के गर्यो भनेदेखि लिएर भूभागहरू जो जसको जहाँ जहाँ छ त्यसलाई करेक्ट गरेको छ, टेरिटरीलाई करेक्ट गरेको छ। गर्दाखेरि कालिम्पोङ चाहिँ तपाईँको के हो भने सिक्किमको भूभाग भएको कारणले गर्दा चाहिँ 1866मा बेङ्गल डिस्ट्रिक्ट एक्ट अन्तर्गत यो दार्जिलिङको पुरानो जुन चाहिँ दार्जिलिङमा उहाँले ट्रान्सफर गर्नुभएको छ सिक्किमको भूभाग। हामी यहाँ के कन्फ्युजन हुँदैछ भन्दा चाहिँ हेर्नुहोस्, 1950मा तीनवटा ट्रिटी भएको थियो। एउटा इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी भएको थियो, एउटा इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी भएको थियो, अनि एउटा चाहिँ इन्डो भुटान फ्रेन्डसिप ट्रिटी भएको थियो। ओके, गर्दाखेरि जुन चाहिँ इन्डो नेपाल फ्रेन्डसिप ट्रिटीमा सुगौली सन्धिको कुरा आउँछ, त्यहाँ दार्जिलिङवासी चाहिँ अलिकति भ्रमित भइरहेको छ। किनभने इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी अन्तर्गत अहिले उत्तराखण्ड राज्य भारत सरकारले त्यसलाई उहाँहरूले जुन चाहिँ गोर्खाहरू नै छ नि त त्यहाँ पनि होइन, तपाईँलाई याद भएको कुरो, त्यो उत्तराखण्ड राज्य बनाइसकेको छ। अब 75मा सालमा चाहिँ जब यो सिक्किम जो छ भारतको 22वां राज्य भएर जब विलय भइसक्यो, सिक्किम भारतमा विलय भइसकेपछि चाहिँ अब समस्या के छ भनेदेखि लिएर अलरेडी 75मा नै जुन चाहिँ आर्टिकल 371F को जुन चाहिँ एचमा जुन चाहिँ property and asset of the outside territory of the government of state of government of Sikkim जुन चाहिँ भनेको छ, त्यो पनि त्यही 16 मे 1975मा नै भेस्ट भयो, सिक्किममा राज्यमा पस्यो भनेको छ। हेर्नुहोस् है त, भन्नुको मतलब चाहिँ के हो भने 75मा दार्जिलिङको कानुन बनिसकेको छ। अनि क्लज एलले के भन्छ भन्दा चाहिँ भारतको राष्ट्रपतिले चाहिँ जुन चाहिँ अब पुरा अगाडिको जति पनि अब ट्रिटीहरू थियो, एग्रिमेन्ट थियो होइन, त्यसलाई चाहिँ एमेन्ड या रिपिल गरेर चाहिँ 77 भित्र विदिन 2 इयर्स चाहिँ सिक्किममा हाल्नुपर्ने प्रावधान अलरेडी कन्स्टिट्युसनमा छ। तर अभाग्यवश हाम्रो दार्जिलिङवासीले त्यो कतिवटा प्रावधानहरूलाई ठिकसँगले हाम्रो नेतृत्वहरूले त्यसलाई सायद अब बुझ्नु सकेन के छ, किनभने संविधान भन्ने कुरो अहिले म होम सेक्रेटरीमा जब बसेँ, अब 50 साल भयो सिक्किमको आउटसाइड टेरिटरी जुन चाहिँ आर्टिकल 371F को प्रोभिजन्सहरूमा होम डिपार्टमेन्टलाई पनि याद छैन। उहाँले भन्नुभयो हाम्रोमा इन्फर्मेसन जानकारी यति नै छ भने हेर्नुहोस् है। गर्दा 50 सालमा जब सिक्किम सरकार आफैलाई त्यो टेरिटरीको बारेमा माने संविधानको प्रावधानहरू व्याख्या भइसकेको छैन भनेर हामीले बुझ्यौँ। र त्यसले गर्दाखेरि चाहिँ हामीले जुन आरटिआई गरेको थियौँ त्यो चाहिँ इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी अन्तर्गत जुन चाहिँ त्यसमा अब अघि भनिहाल्नु भयो छोगेलको काउन्सिलको जुन चाहिँ त्यसमा जुन चाहिँ त्यहाँ मेम्बर जो छ काउन्सिलको मेम्बर ओङदेन लेप्चाले कहिलेदेखि पैसा दार्जिलिङको पाउँदैछ भन्दा 1950 मतलब इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी भयो, कति पाउँदैछ भन्दा 3 लाख रुपियाँ होइन। अनि उहाँले त्यो पनि भन्नुभएको छ कि जुन हिसाबले अहिले पैसा रुपीको डिभ्यालुएसन हुँदैछ अनि सँगसँगै जुन चाहिँ इन्कम छ दार्जिलिङको त्यो हिसाबले चाहिँ 1/3 अफ the revenue जुन चाहिँ दार्जिलिङको छ त्यो चाहिँ सिक्किमले पाउनुपर्छ भनेर उहाँले हाल्नुभएको छ। त्यो कपी आज मैले हाम्रो सेक्रेटरी होमलाई आज ह्यान्डओभर गरेको छु। त्यसले पर्याप्त प्रुफ छ कि यो चाहिँ अनि 75 सालसम्म नै त्यो लिजको पैसा तिरेको छ सिक्किमलाई। अनि 75 दिन बन्द भयो किनभने पार्लियामेन्टमा अलरेडी दार्जिलिङको लागि कानुन बनिसकेको छ। अनि 86देखिको यता जति पनि आन्दोलनहरू भयो स्टेटहुडको लागि भयो, सबैले समर्थन पनि गर्नुभयो। तर के भयो भने यहाँ समस्या हाम्रो किन भारत सरकारले एड्रेस गर्नु सकेन, यति लामो सङ्घर्ष, त्यसमा हजारौँ मान्छेले ज्यान दिइसकेको छ। यो कारण चाहिँ किनभने पार्लियामेन्टले अलरेडी प्रावधान दार्जिलिङको लागि आर्टिकल 371मा बनाइसकेको छ, जो चाहिँ 77 भित्र मतलब 48 वर्ष अगाडि नै यो कानुन चाहिँ दार्जिलिङमा इम्प्लिमेन्ट हुनु पर्यो। अनि अगर सिक्किम दार्जिलिङवासीले हामी होइन अलग्गै राज्य हुन्छ भन्दा पनि त्यो पनि सक्छ, किनभने गभर्मेन्ट अफ इन्डिया एक्टमा दार्जिलिङ एउटा पार्सियली एक्सक्लुडेड एरिया हो, त्यसको मतलब स्टेट पाउने राइट त अलरेडी हाम्रोमा छ। गर्दा जबसम्म यो सिक्किमको जुन चाहिँ भूभाग जुन चाहिँ छ सिक्किम राज्यमा संवैधानिक रूपले आउँदैन तबसम्म अन्त मात्रै पार्लियामेन्टले अर्को एमेन्डमेन्ट गर्नु सक्छ। त्यहाँ हामी फसिरहेका छौँ, त्यो कुरामा चाहिँ हाम्रो ध्यान गएको छैन। त्यसले गर्दा चाहिँ अब हामीले हाम्रो सोल्युसन सिक्किमले अगर दार्जिलिङ राख्नु चाहँदैन भने पनि हाम्रो स्टेटहुडको त एकदमै राइट छ पार्सियली एक्सक्लुडेड एरियाको आधारमा, त्यसमा दुई मत छैन। हेर्नुहोस्, त्यो नहुँदा चाहिँ अब 50sमा भारत सरकारलाई पनि याद थिएन कि सिक्किम 75मा गएर जुन चाहिँ भारतको एउटा 22वां राज्य हुन्छ भनेर। त्यसले गर्दा हामीलाई 54 सालमा मात्रै बङ्गालमा एब्जर्ब लज एक्टमा के अरे गभर्नमेन्ट अफ इन्डिया एक्ट जुन चाहिँ लज एक्टमा हामीलाई 54 सालमा हालेको हेर्नुहोस्, हाल्यो, जो चाहिँ अहिले 18मा रिपिल पनि भयो। हेर्नुहोस् है, पार्सियल एक्सक्लुडेड एरिया 28वटा थियो, 27वटा त बिहारदेखिको लिएर युपी, राजस्थानदेखिको लिएर यता नर्थ इस्ट सबैमा थियो, त्यो चाहिँ भारतकै भूभाग थियो। तर दार्जिलिङ 27वटा थियो, एउटा दार्जिलिङ चाहिँ के थियो भने फरेन टेरिटरी हो, किनभने सिक्किम चाहिँ फरेन 75सम्म फरेन थियो। त्यसले गर्दा फरेन टेरिटरी भएको कारणले गर्दा हामी बङ्गालमा पस्नु सकेको छैनौँ। किनभने तपाईँले हेर्नुहोस्, West Bengal State Acquisition Act जुन कानुन अन्तर्गत चाहिँ ब्रिटिसमा जति पनि रहेको जमिनहरू छ त्यो चाहिँ स्टेटमा अधिग्रहण गर्ने जुन चाहिँ कानुन छ, त्यसमा दार्जिलिङको भूभागलाई चाहिँ हिल एरिया भनेर चाहिँ एक्जाम गराएको छ। बङ्गालमा जमिनै पसेको छैन हाम्रो। त्यो जमिन नपस्नु कारणले गर्दा चाहिँ आज भारत सरकारले डिसिजन लिन सकेको छैन। सिक्किमले यहाँ बिल त गोर्खाल्यान्डको पास गर्यो नि, तर के भने जमिन अहिले पनि त्यहाँ छ, त्यो त इम्प्लिमेन्ट 371F implement गरेर सिक्किममा आएर चाहिँ सिक्किम सरकारले यहाँनिर बिल पारित गरोस् न गोर्खाल्यान्डको, हामी हाम्रो राज्यमा बस्नेछौँ, त्यसमा केही प्रब्लम छैन, आपत्ति छैन। भारत सरकार र सिक्किम सरकार दिन्छ भने हामी त राज्य नै चाहिरहेछ नि। तर हाम्रो चाहिँ 75मा अलरेडी कानुन भएको कारणले गर्दा अब त्यो कानुन जबसम्म यहाँ पूर्ण रूपले सिक्किमको भूभागमा लागू हुँदैन र दार्जिलिङवासीले जुन चाहिँ एउटा राज्य माग्दैछ त्यो चाहिँ भारत सरकारले नयाँ कानुन बनाउन सकिरहेको छैन, त्यहाँ चाहिँ हामी फसिरहेछौँ। र गर्दा रह्यो एउटा कुरा यो। अनि अर्को कुरा म तपाईँलाई टेक्निकली के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटीमा जुन चाहिँ दार्जिलिङको भूभाग आयो, अनि इन्डो भुटान ट्रिटीमा चाहिँ तपाईँको 18 डुवर्स आउँछ, जसमा चाहिँ सातवटा डुवर्स चाहिँ आसाममा पर्छ, जो चाहिँ बिटिसी तपाईँको बोडो टेरिटोरियल काउन्सिल बनिसकेको छ। र 11वटा जुन चाहिँ डुवर्स जुन चाहिँ छ, 11 डुवर्समा चाहिँ के थियो भने त्यसको वेस्टर्न मोड जुन चाहिँ डुवर्स छ त्यो चाहिँ दालिम सब डिभिजन भन्थ्यो पहिला त्यति बेला। 18 जुन चाहिँ 11वटा डुवर्सको हेडक्वार्टर दालिम सब डिभिजन, त्यो दालिम सब डिभिजन पनि कालिम्पोङको गोरुबथानमा भएको कारणले गर्दा ब्रिटिसले जुन चाहिँ 1866मा जुन चाहिँ बेङ्गल डिस्ट्रिक्ट एक्ट अन्तर्गत जुन चाहिँ दार्जिलिङमा कालिम्पोङलाई ट्रान्सफर गर्यो, अब कालिम्पोङ सब डिभिजन र दालिम सब डिभिजन गर्दा चाहिँ के हुन्छ भने हामी त्यहाँ कन्फ्युजन भएछ कि यो कालिम्पोङ चाहिँ भुटानको भूभाग भनेर। र तपाईँलाई जानकारी गराउन चाहन्छु कि जुन चाहिँ 11वटा वेस्टर्न डुवर्सको जुन चाहिँ 11 डुवर्सको जुन चाहिँ हेडक्वार्टर दालिम सब डिभिजनको नाममा चाहिँ आज अलिपुरद्वार डिस्ट्रिक्ट बनेको छ। तपाईँले त्यो अलिपुरद्वार डिस्ट्रिक्टको जुन चाहिँ ग्याजेट छ या त त्यसको तपाईँले विकिपिडियामा हेर्नुभयो भने दालिम सब डिभिजनको नाममा चाहिँ जो चाहिँ दालिमगढी चाहिँ कालिम्पोङमा छ गर्दा त्यो चाहिँ अहिले अलिपुरद्वार डिस्ट्रिक्ट 11 डुवर्समा जुन चाहिँ डिस्ट्रिक्ट बनाएको छ हेर्नुहोस्। अनि जुन चाहिँ कालिम्पोङ जुन चाहिँ सब डिभिजन छ, जुन चाहिँ 1866मा दार्जिलिङमा जुन चाहिँ सिक्किमको टेरिटरी दार्जिलिङमा हाल्यो, त्यो चाहिँ कालिम्पोङ सब डिभिजन। त्यो दुईटाले दालिम र कालिम्पोङ सब डिभिजनले गर्दा चाहिँ अब कालिम्पोङ चाहिँ भुटानको हो भन्ने कन्फ्युजन छ। अनि भुटान हाउसमा पनि कन्फ्युजन छ। भुटान हाउस चाहिँ के अरे तपाईँको रोयल गभर्नमेन्ट अफ भुटानको प्यालेस छैन, त्यो चाहिँ अहिले जो क्विन मदर हुनुहुन्छ उहाँको के अरे यता रानीको सन्तानपट्टिको थियो। त्यो चाहिँ ब्रिटिस गभर्मेन्टले पर्मिसन दिएर भुटान हाउस चाहिँ एउटा ट्रेड अफिस, किनभने कालिम्पोङ त सिल्क रुटको हेडक्वार्टरै थियो र त्यो ट्रेड अफिस बनाउनु लागि चाहिँ भुटान हाउसलाई ब्रिटिस गभर्मेन्टले पर्मिसन दिएर त्यो भुटान हाउस बनिएको छ। त्यसले गर्दा त्यो चाहिँ भुटानको जुन चाहिँ रोयल गभर्मेन्ट अफ भुटानको चाहिँ त्यो भुटान हाउस प्यालेस भन्नु चाहिँ होइन, त्यो चाहिँ जो चाहिँ रानी जो अहिले क्विन मदर जो चाहिँ सिक्किम दार्जिलिङबाट कालिम्पोङबाट हुनुहुन्थ्यो उहाँको त्यो चाहिँ बाउको प्यालेस हो, एसटी दोर्जेको छोराको त्यो चाहिँ प्यालेस पनि होइन, एउटा त्यो बिजनेस सेन्टर माने ट्रेड अफिस चाहिँ ब्रिटिस गभर्मेन्टको पर्मिसनमा त्यो भुटान हाउस भनिएको छ। त्यसमा हामीलाई केही कन्फ्युजन छैन। कालिम्पोङ एकदम दार्जिलिङको हिस्सा हो अनि दार्जिलिङ सिधा सिधै सिक्किमको हिस्सा हो।
सुन्नुहोस् न कुरा।